दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, हामीले यस कार्यक्रममा खास गरी स्थानीय तहहरूले गर्दै आएका विकास निर्माणका अवस्थाबारे विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र खास गरी कुन स्थानीय तहले कसरी अगाडि बढिरहेको छ, के कस्ता कुराहरूलाई प्राथमिकतामा राख्दै आइरहेको छ र विकास निर्माणको अवस्था कहाँ पुगेको छ भन्ने विषयवस्तु नै यस कार्यक्रममा विशेष केन्द्रित हुने गर्दछ। र आज पनि हामी विशेष गरी एउटा स्थानीय तहका जनप्रतिनिधिसँग कुराकानी गर्नेछौँ र खास गरी उदयपुरको ताप्ली गाउँपालिकाको विकासको अवस्थाको बारेमा आज हामी खास गरी कुराकानी गर्नेछौँ। र आज हाम्रो कार्यक्रममा उपस्थित रहनुभएको छ उदम सिंह थापा, जो ताप्ली गाउँपालिकाका अध्यक्ष रहनुभएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुवातमा मैले भने खास गरी हामी विकास निर्माणका अवस्थाहरूबारे नै कुराकानी गर्दै आइरहेका छौँ होइन। अब यो ताप्ली गाउँपालिकाको अवस्थाबारे हामीलाई भनिदिनुहोस् न, सुरुवातमा कसरी विकास निर्माणका कामहरू अगाडि बढिरहेको छ, के छ यो ताप्ली गाउँपालिकाको हकमा चाहिँ?
यो खास गरी ताप्ली गाउँपालिका एउटा उदयपुरको चाहिँ एउटा विकट अवस्थामा रहेको एउटा गाउँपालिका हो, जसमा तपाईँको भौगोलिक विकटताबाट चाहिँ सडक विद्युतबाट चाहिँ त्यहाँका जनताहरू एकदमै पछि परेका छन्, जसले गर्दा हामीले बाह्रकाल 12 महिना त्यहाँ सडक पुर्याउन सकिरहेका थिएनौँ र अझै पनि विद्युतको त्यहाँ आपूर्ति भएको छैन, विद्युतको व्यवस्थापन छैन। त्यसमा पनि अझै सञ्चारबाट अझै टाढा रहेको गाउँपालिका हो। तर अहिले स्थानीय तहमा जुन स्थानीय तहको सरकार सञ्चालन गर्दै गर्दा र म जनप्रतिनिधि भएर एउटा नेतृत्वको हिसाबमा आइसकेपछि अहिले त्यस ताप्ली गाउँपालिकामा सञ्चारको रूपमा चाहिँ हामीले प्रशस्त मात्रामा अहिले सञ्चारको सेवा लिइसकेका छौँ। त्यसमा सडकको विषयमा हामीले सहज रूपमा चाहिँ अहिले आवत जावत गर्ने हाम्रो चाहिँ खास गरी ताप्ली गाउँपालिका एउटा 5वटा गाविस हिजो थियो भने आज त्यसलाई 5वटा वार्ड भएको छ, जसले गर्दा अहिले हामीले चाहिँ गाउँपालिका केन्द्रसम्म आउने 5वटा वार्डलाई जोडेका छौँ। सहज रूपमा गाउँपालिका केन्द्र आउँछन् र त्यसलाई चाहिँ एउटा रिङ रोडको रूपमा पनि हामीले विस्तार गरेका छौँ। त्यस्तै गरी खानेपानी त्यहाँको मूल समस्या हो। त्यो खानेपानीको पनि हामीले क्रमागत रूपमा चाहिँ त्यसको समस्या समाधान गर्दै गएका छौँ र अझ अहिले एक खालको चाहिँ प्रदूषणको कारणले गर्दा चाहिँ मुहानका स्रोतहरू सुक्दै गएको, पानीको केही अभाव हुँदै गएको कारणले गर्दा चाहिँ मूल रूपमा हामीले त्यो समग्र ताप्ली गाउँपालिकाको 5वटा वार्डलाई समेट्ने गरी चाहिँ अहिले सुनकोशी लिफ्टिङ खानेपानी आयोजना सञ्चालनको लागि चाहिँ डिपिआर सञ्चालन गरेका छौँ, जसले 3 वर्षभित्र चाहिँ त्यो योजना सम्पन्न गर्छ। जसको चाहिँ त्यसको साझेदार चाहिँ सुन अथवा लिन्चुङ गाउँपालिका, ताप्ली गाउँपालिका र रौतामाई गाउँपालिका 2वटा वार्ड हो, 12 वार्डलाई चाहिँ हामीले त्यसबाट चाहिँ सञ्चालन गर्ने गरी त्यो योजना प्रारम्भ गर्न लागिरहेका छौँ। र जसले गर्दा हामीले खास गरी अब यिनै कुराहरूलाई लिएर चाहिँ हामीले विद्युतको रूपमा चाहिँ केही रूपमा भनौँ हामीले अगाडि बढाएका छौँ र केही वर्षभित्र चाहिँ त्यो गाउँपालिकामा विद्युतको पनि सेवा हामी प्रदान गर्न सक्नेछौँ।
भने पश्चात एक किसिममा यो अलिकति विकट क्षेत्र रहेको हुनाले यहाँले सुरुवातका विकासका कुराहरूलाई अगाडि लानुभयो, विद्युत लगायतका कुराहरूमा यहाँले काम गरिराख्नु भएको छ। अब सुरुवातमा यहाँ आउनु र यहाँले विकास निर्माणका योजनाहरू सञ्चालन गरिराख्दाखेरिको यति बेलाको फरक कस्तो रहेको छ? जस्तो 2 वर्ष त लगभग भइसकेको छ, के कस्ता परिवर्तनहरू आएका छन् यति बेला गाउँपालिकामा चाहिँ?
परिवर्तन खास गरी हिजोको अवस्था, जनप्रतिनिधि आउँदै गर्दाको अवस्था, हिजो जुन अवस्था थियो, जस्तै तपाईँको शैक्षिक स्तरमा भयो अथवा भौतिक अवस्थामा विकास निर्माणका कुराहरू चाहिँ शून्य थिए, किनभने 20 वर्ष जनप्रतिनिधिविहीन अवस्था र कर्मचारीले नै सञ्चालन गरेको अवस्था र अवस्थामा हामी त्यो अवस्थामा आइरहँदाखेरि जनप्रतिनिधिले गर्नुपर्ने कुराहरू र कर्मचारी बिचको जुन एक खालको ऊ थियो, त्यसमा एक खालको फड्को मार्नलाई केही त असहज नै भयो, किनभने हामी नीतिगत रूपमा अथवा राजनीतिक रूपबाट चाहिँ हामी निर्णय गर्छौँ, तर कार्यान्वयन तह भनेको कर्मचारी नै हो, जसले गर्दाखेरि चाहिँ कार्यान्वयन गर्ने तहमा कर्मचारी चाहिँ हामीसँग पर्याप्त मात्रामा अहिलेसम्म पनि जानुभएको छैन र हिजो पनि हामीले कर्मचारी प्राप्त पाएनौँ, जसले गर्दाखेरि त्यो बावजुद पनि कर्मचारीहरू जति हामीले उपलब्ध पाएका थियौँ त्योबाट चाहिँ हामी सन्तोषजनक नै हामीले कामकाजहरूलाई अगाडि बढायौँ र केही भनौँ त्यो पहिलेको अवस्थालाई चाहिँ अहिले धेरै रूपमा चाहिँ तपाईँको खानेपानीको कुरा गरौँ, सडककै कुरा गरौँ, विभिन्न निर्णयका कुराहरू भयौँ, जनताले सेवा सुविधा लिने कुराहरू भयौँ, धेरै कुराहरू चाहिँ पहिलेको र अहिलेकोमा धेरै फरक अनुभूति भइरहेको छ।
हजुर, तथापि यहाँले एउटा गुनासो गर्नुभयो, कर्मचारी अभाव छ भन्नुभयो अझै पनि होइन। हुन त सरकारले यति बेला कर्मचारी समायोजनका कुराहरू लगभग अन्तिम अन्तिम चरणमा पुर्याइसकेको अवस्थामा यहाँहरूको गाउँपालिकामा अझै पनि कर्मचारी अभाव हुनुलाई चाहिँ के भन्नुहुन्छ त? किन अझै पनि यहाँले समन्वय गर्नु भएन अथवा पहल गर्नु भएन? के कारणले गर्दाखेरि कर्मचारी अभाव भइरहेको छ त?
यो खास गरी समायोजन भनेर भनियो। समायोजन चाहिँ कस्तो भने तपाईँको जहाँ चाहिँ सुगम छ, जहाँ सहज छ त्यहाँ समायोजनमा रोजे कर्मचारीले, जहाँ दुर्गम छ, जहाँ अप्ठ्यारो छ त्यो ठाउँ कर्मचारीले रोजेनन्। नरोजिसकेपछि त्यहाँ चाहिँ हाम्रो ताप्ली गाउँपालिकामा रोज्ने, म यहाँ बस्छु र यो ठाउँ जान्छु भनेर रोज्ने कर्मचारी एकजना पनि पाइएन। त्यसले गर्दाखेरि अब यो अवस्थामा अन्यल के छ भन्दा तपाईँको समायोजन हाम्रो भइसक्यो, हामी कहाँ अन्त्य जान्छु भन्ने कर्मचारीको मनस्थिति छ, यहाँबाट पठाइरहेको रोजेको मान्छे कोही पनि छैन। अब त्यो अवस्थामा चाहिँ सङ्घले के गर्छ त? अब हामीलाई लाग्छ अब जुन खालको समायोजन हो त्यो समायोजनले पनि हामीलाई त्यसले प्रभाव पारिरहेको छैन। हामीलाई चाहिँ अझै कर्मचारी आएर चाहिँ हामी सुलभ रूपमा चाहिँ काम गर्न सक्छौँ भन्ने अवस्था हामीले पाइरहेका छैनौँ र अहिले चाहिँ त्यो अवस्था देखिन्छ।
अलिकति विकटताका कारणले गर्दाखेरि पनि कर्मचारी त्यहाँसम्म पुग्नको लागि समस्या भयो र कसैले पनि त्यति धेरै चासो नदिएको जस्तो पनि देखियो यहाँको भनाइमा हेर्दाखेरि। यति बेला चाहिँ खास गरी कतिजना कर्मचारी रहनु भएको छ त्यहाँनिर, जस्तो कार्य सञ्चालनहरू गर्नको लागि, कार्यान्वयनको क्रममा अगाडि लानको लागि चाहिँ?
हामीसँग अहिले खास गरी भन्नुहुन्छ भने 5वटा वार्ड छन्। 5वटा वार्डमा चाहिँ जम्मा 2 जना सचिव हुनुहुन्छ, अरू 3 जना चाहिँ हामीले प्राविधिक सहायकहरूबाट काम चलाइरहेका छौँ। र यता गाउँपालिका सञ्चालनमा चाहिँ एकजना हामीसँग प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्छ, लेखा हुनुहुन्छ, सहायक लेखा हुनुहुन्छ, एकजना प्रशासन सुब्बा हुनुहुन्छ। जम्मा हामीले प्राप्त गरेको कर्मचारी भनेको यति नै हो र उहाँहरूले पनि त्यहाँ रोज्नु भएको छैन, उहाँहरू चाहिँ सङ्घमै आबद्ध हुनुहुन्छ, जसले गर्दा हामीले केही प्राविधिकहरू चाहिँ तपाईँको करारमा, जस्तै इन्जिनियर, सब इन्जिनियर चाहिँ करारमा राखेर काम गरेका छौँ, अपरेटर करारमा राखेर काम गरेका छौँ र यो ढङ्गले चाहिँ हामीले कार्य सञ्चालन गरिरहेका छौँ।
एक किसिम कर्मचारीको अभाव चाहिँ एकदमै टटकारो आवश्यकता अथवा कर्मचारीको अभाव चाहिँ टटकारो समस्याको रूपमा देखियो गाउँपालिकामा तत्कालको अवस्थामा होइन। पक्कै पनि यो आगामी दिनमा यो समस्या पनि समाधान होला हामी आशा गर्छौँ। र अन्य विकास निर्माणका कुराहरूलाई अगाडि सार्दाखेरि जस्तो स्थानीय जनसमुदायको पनि एउटा समन्वय हुन आवश्यक देखिन्छ, त्यो कुरामा चाहिँ यहाँहरूले कतिको सफल भइराख्नु भएको छ, कतिको समन्वयात्मक रूपमा चाहिँ कार्यहरू सञ्चालन गर्न सफल भइराख्नु भएको छ, के छ यो अवस्थामा चाहिँ?
खास गरी हामीले जनसमुदायको उसमा चाहिँ अब जनप्रतिनिधिहरू आइसकेपछि विभिन्न राजनीतिक दल, बुद्धिजीवीहरूलाई हरेक कुरामा चाहिँ हामीले समन्वयात्मक भूमिका गरेर र छलफल परामर्शबाट चाहिँ हामीले त्यो कामहरू गरेका छौँ र अहिलेसम्मको उसमा चाहिँ समुदायबाट हामीलाई चाहिँ राम्रै किसिमको सहज अथवा परामर्श प्राप्त गरेका छौँ र अहिले विकास निर्माणको कुरामा केही सहज गर्न बनेको छ।
त्यो खालको अवरोध अथवा निर्माणहरू अगाडि बढाउँदाखेरिका केही त्यस्ता कठिनाइहरू अथवा त्यस्ता केही छन् भने भन्न सक्नुहुन्छ?
त्यस्तो अवस्था त आइ नै हाल्छ। तपाईँको जनताले विकास माग्छ, विकास दियो, जस्तै सडक खन्न दियो अनि सडकमा पैसा हाल्यो, अब त्यसपछि सडक खन्दाखेरि चाहिँ आफ्नो जग्गाहरू जान्छ अनि त्यतिखेर अवरुद्ध गर्ने अथवा आफूले भने ठाउँमा त्यो सडक पुग्दैन त्यतिखेर अवरुद्ध गर्ने, यस्ता खालका विभिन्न खालका चुनौतीहरू त आइ नै हाल्छन् र जसलाई चाहिँ हामीले त्यसमा चाहिँ एउटा समझदारीपूर्वक चाहिँ काम अगाडि बढाएका छौँ।
विशेष गरी अलिकति विकटै क्षेत्र भयो गाउँपालिका, ताप्ली गाउँपालिका होइन, पक्कै पनि एउटा विकट क्षेत्र भएकै कारणले गर्दाखेरि जस्तै यातायातका कुराहरू, विद्युतका कुराहरू अथवा स्वास्थ्य शिक्षाका कुराहरू पनि केही हदसम्म पुर्याउन अलिकति अप्ठ्यारो नै देखिएला जस्तो लाग्छ होइन। त्यहाँ यहाँले काम त गरिराख्नु भएको छ, तथापि विभिन्न चुनौतीहरू पनि आइपर्छन्। तर त्यहाँ जुन अब यी चुनौतीका बावजुदहरू का बीच पनि कार्यहरू सफल हुँदाको अनुभूति र त्यसमा जनताहरूले साथ दिँदाको अवस्था, त्यस्तो खालको कुनै सफल भएको योजनाहरू केही छ?
त्यो त तपाईँको खास गरी अब त्यसरी जनताले एउटा गरेको काममा चाहिँ जस्तै हामीले अब सडककै विषयमा हामीले त्यसलाई अगाडि बढाउन सकेका छौँ, अब खानेपानीकै विषयलाई त्यसलाई लान सकेका छौँ, अब विद्युतकै विषयमा जस्तै जनताले चाहिँ 20% श्रमदान गर्नुपर्ने हुन्छ, यी कुराहरूमा सबै जनताको सहभागिता छ र जसले गर्दा ती योजनाहरू हामीले चाहिँ उपभोक्ता समितिबाट नै हामीले सम्पन्न गर्न सकेका छौँ।
हजुर, योजनाहरू अगाडि बढिरहेका छन्। हुन त यहाँहरूसँग अझै पनि टाइम रहेको छ होइन, 5 वर्षको अवधिमा पक्कै पनि विभिन्न विकास निर्माणले फड्को मार्ला हामी अपेक्षा गर्न सक्छौँ। र खास गरी अब स्थानीय स्रोत साधनलाई परिचालन गरेर एउटा समृद्ध गाउँपालिका बनाउनको लागि चाहिँ के छन् त्यस्ता स्रोतहरू, ती कुराहरूलाई उपयोग गर्ने खालका स्थानीय स्तरमा पाइने कुराहरू चाहिँ के कस्ता रहेका छन् त?
अब हामीसँग अहिले खास गरी भन्नुहुन्छ भने एउटा विकट अवस्थामा रहेको गाउँपालिका हो र त्यहाँको हेर्ने हो भने त्यत्रो स्रोत साधनहरू छैन। त्यहाँ चाहिँ तपाईँको अब हामीले सामान्य रूपमा त्यहाँको गाउँपालिकाको आय आर्जन भनेको एउटा त्यही करहरू, सामान्य मालपोतहरू भयो, घरधुरी कर, यस्तै करहरूबाट मात्रै हामीले त्यहाँ गरेका छौँ। अन्य त्यस्तो खालको दिगो स्रोत छैन, जसले गर्दा हामीले के गरेका छौँ भने त्यो गाउँपालिकाभित्र एउटा कृषियोग्य जमिनहरू पनि केही छन्। त्यति मात्र नभएर कृषिमा चाहिँ लाभान्वित गर्ने गरी जस्तै पशुपालन भए, त्यसपछि अन्य खेतीहरूको उसमा चाहिँ अब जस्तै तपाईँको बोट बिरुवा लगाएर जस्तै सुन्तला, जुनार, अलैँची, तेजपत्ता जस्ता यस्ता यस्ता खालका जुन हुने ठाउँहरू छ, जसलाई चाहिँ त्यो ठाउँहरूमा हामीले चाहिँ छानेर अथवा पकेट एरिया बनाएर चाहिँ जस्तै हाम्रो त्यहाँ जोन कार्यक्रम पनि लागू भएको छ, अदुवा जोन पनि लागू भएको छ, त्यति ठाउँहरूमा चाहिँ हामीले भनौँ त्यो पकेट एरिया बनाएर चाहिँ हामीले बिरुवाहरू लगाउने अथवा त्यो फलफुल लगाएर चाहिँ आय आर्जन बढाउन सक्छौँ। पशुपालनको रूपमा चाहिँ पकेट एरिया बनाउने त्यो क्षेत्र उ गरेर चाहिँ हामीले चाहिँ पशुपालनमा वृद्धि गर्न सक्छौँ। र यस्ता खालका आय आर्जनको लागि चाहिँ हामीले लगानी गऱ्यौँ भने त्यसरी केही दीर्घकालीन रूपमा चाहिँ हामी त्यो योजना बनाउन सक्छौँ। र अर्को कुरा के रहन्छ भने त्यहाँ खास गरी हाम्रो ताप्लेजुङ गाउँपालिकामा ठुलो रूपमा देखिएको भनेको चाहिँ अहिले भनौँ खानी छ अथवा सिमेन्ट खानी भनौँ न, त्यो चाहिँ निकै मात्रामा छ, जस्तै तामा खानी छ र जसले गाउँपालिकाको पहुँचबाट त्यो गर्न सक्ने अवस्था छैन। यो चाहिँ एउटा सङ्घीय सरकारले चाहिँ एउटा योजना बनाएर त्यसमा लागू भने पक्कै पनि हामीले त्यो ताप्लेजुङ गाउँपालिकामा ती खानीबाट चाहिँ ठुलो मात्रामा आय आर्जन गर्न सक्छौँ र त्यो ताप्लेजुङको एउटा समृद्धि पनि अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्दछ।
विशेष गरी यहाँले अलिकति कृषिलाई पनि जोड दिनुभयो सरस्वती यहाँको कुरा सुन्दाखेरि र विभिन्न खानीहरू चाहिँ रहेका छन् जसले गर्दाखेरि गाउँपालिकाको मात्र नभएर एउटा देशकै मुहार फेर्नको लागि टेवा पुर्याउन सक्छ भन्ने खालको कुरा आयो। जस्तो अदुवा खेती यताउति छँदैछ, एउटा स्थानीय स्तरमा स्थानीय कृषकहरूको आय आर्जन वृद्धि गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्ने भयो। यो विभिन्न खानीहरू चाहिँ अब गाउँपालिकाको पहुँचभन्दा पनि अलिकति माथिको कुरा भएको हुनाले यसको लागि चाहिँ यी खानीहरू उत्खनन अथवा यो कुराको लागि चाहिँ यहाँले त्यस्तो केही पहल गर्नुभएको छ कि छैन? सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग केही त्यस्ता खालका पहलहरू भएका छन् कि छैनन् त विकास निर्माणको लागि?
अब यसको विषयमा चाहिँ खास गरी त्यो खानीको विषयमा अहिले हामीले ताप्लेजुङ गाउँपालिकाले चाहिँ ताप्लेजुङ गाउँपालिकाको समृद्धिको लागि चाहिँ एकीकृत गुरु योजना निर्माण तर्जुमा गरेर हामीले चाहिँ योजना बनाइरहेका छौँ। त्यसभित्र चाहिँ हामीले के हेरेका छौँ भने जस्तै सडक सञ्जाल कस्तो बनाउने अथवा के अरे पर्यटन क्षेत्रलाई कस्तो बनाउने, शैक्षिक गुणस्तर विकासमा के गर्नुपर्छ, स्वास्थ्य विषयमा के गर्नुपर्छ र ताप्लेजुङ गाउँपालिकाको समृद्धिको लागि आय आर्जन के के छन् त भनेर जस्तै अब पहिलो रूपमा त्यो एउटा खानीको कुराहरू ल्याएका छौँ, कृषकको कुराहरू ल्याएका छौँ भने त्यो प्राथमिक रूपमा चाहिँ हामीले त्यो खानी पत्ता लगाउने उसमा चाहिँ भूगर्भहरूलाई लगेर चाहिँ हामीले केही जाँच गराएका छौँ र यो ठाउँमा यस्तो यस्तो छ है भन्ने कुरा उहाँहरूले चाहिँ हेर्नु भएको छ र त्यो चाहिँ यही योजनाभित्र हाल्नु भएको छ। र अब हामी चाहिँ के हो त भन्दा हाम्रो योजनाभित्र यो छन्, हाम्रो प्लानभित्र यो छन् भनिसकेपछि त्यो कुरा फाइनल भइसकेपछि हामीले चाहिँ सङ्घीय प्रदेश सरकार र सङ्घीय सरकारलाई हाम्रो ठाउँमा यो छ र यो चाहिँ प्रदेश र सङ्घीय सरकारले चाहिँ यसरी गर्नुपर्छ भनेर दबावको रूपमा चाहिँ हामी अगाडि बढाउनको लागि चाहिँ त्यो डकुमेन्ट तयार गर्दैछौँ हामी।
तत्कालको लागि यहाँले मात्र जुन विज्ञहरूसँग समन्वय गरेर यो खानीहरूको बारेमा थप अनुसन्धान गरिराख्नु भएको छ, तत्काल सङ्घीय सरकारसँग यो कुरा पुगेको छैन होइन? र यो खानीहरू वास्तवमै यो एउटा निकै महत्त्वपूर्ण कुरा पनि भयो। यो खानीहरूको एउटा उत्खनन अथवा यो खानीहरूको माध्यमबाट चाहिँ के के यहाँले अपेक्षा गर्नुभएको छ, यिनीहरूलाई कसरी लाने यहाँले सोच बनाउनु भएको छ, के कस्ता सम्भावनाहरू चाहिँ देखिराख्नु भएको छ त?
अब यसबाट खास गरी चाहिँ के हो त भन्दा हाम्रो त्यो खानीलाई उ गर्नको लागि पहिलो रूपमा त हामीले बाटो राम्रो बनाउनु पर्यो, ठुलो बाटो, फराकिलो बाटो, राम्रो बाटो बनाउनु पर्यो, त्यो साथै विद्युत त्यहाँ पुर्याउनु पर्यो। अनि त्यसपछि चाहिँ सङ्घीय सरकारले चाहिँ पहल गरिसकेपछि त्यही ठाउँमै उद्योग सञ्चालन गर्नुपर्छ। किनकि जस्तै अहिले उदयपुरमा सञ्चालन भएका केही सिमेन्ट खानीहरू छन्, त्यो खानी त्यहाँबाट ल्याउने र उद्योग चाहिँ बाहिर अन्य जिल्लामा लगेर चाहिँ सञ्चालन गर्ने गरेको छ। त्यसले गर्दा के भयो त भन्दा त्यहाँको धुलो मुलो खाने मात्रै त्यहाँका जनताहरू भए, तर त्यसको आय आर्जन र त्यो के अरे र विभिन्न त्यहाँका चाहिँ भनौँ अब के अरे कर्मचारीहरू चाहिँ बाहिरको हुने भयो। त्यस कारणले गर्दा चाहिँ अहिले हाम्रो त्यहाँको सरकारको सोच चाहिँ के छ त भन्दा त्यही ठाउँमा उद्योग खोलिनुपर्छ र तीकै जनताहरूले धुलोमुलोदेखि लिएर त्यहाँका रोजगारदेखि लिएर सबै कुरा त्यहाँको मान्छेले पाउनुपर्छ भन्ने हाम्रो एक खालको चाहिँ लक्ष्य छ। र त्यो ढङ्गले चाहिँ यदि स्थापित भयो भने वास्तवमा पहिलो रूपमा त त्यो ताप्ली गाउँपालिका समृद्धि हुन्छ, त्यसपछि के अरे राष्ट्र समृद्धि हुन्छ भन्ने त्यो खालको हाम्रो चाहिँ सोच छ।
पक्कै पनि एउटा स्थानीय स्तरमा रोजगारी तथा स्वरोजगारी उत्पादन गर्नको लागि यी खानीहरूले पक्कै पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भयो। विशेष गरी विभिन्न स्थानीय तहहरूले यति बेला पर्यटन प्रवर्धनका कुराहरूलाई पनि विभिन्न प्राथमिकताका साथ अगाडि बढाइरहेको अवस्थामा ताप्ली गाउँपालिकाका के छन् पर्यटकीय सम्भावनाहरू र ती कुराहरूलाई यहाँले कसरी अगाडि बढाइराख्नु भएको छ?
अब खास गरी ताप्ली गाउँपालिकाको नाम पनि त्यो ताप्ली रहनुको कारण पनि त्यही पर्यटकीय क्षेत्रसँग जोडिएको हो र जहाँ त्यो ताप्ली भनेर राखिएको छ त्यसमा चाहिँ एउटा पर्यटकीय सम्भाव्यता ठाउँ बोकेको ठाउँ छ, जसमा अहिले त्यो एउटा ठुलो पहाड एउटा जुन छ र त्यो डाँडाहरू छ, त्यो डाँडामा चाहिँ तपाईँको त्यति माथि डाँडामा त्यत्रो एउटा पोखरी रहेर पानी अहिलेसम्म सुकिरहेको अवस्था छैन, एउटा ताल जस्तो ठुलो पोखरी रहेको छ र त्यस नजिकै तपाईँको एउटा शिवको मन्दिर पनि छ र त्यो साथसाथै हाम्रो त्यो एरिया नजिकै हामीसँग रहेको लाली गुराँसहरू छ, त्यो भित्र त्यसलाई संरक्षण गर्ने र त्यसैमा तपाईँको ठुलो एउटा ओडार अथवा त्यहाँ चाहिँ कस्तो छ भने तपाईँको शिवजी चाहिँ भागेर आएर त्यो ठाउँ आएर चाहिँ त्यो ओडारबाट लुकेर फेरि गएको भन्ने एक खालको चाहिँ किंवदन्ती त्यो कुराहरू छ, जसले गर्दा त्यो ठ्याक्कै त्यो पाइन्छ त्यहाँ। र जसले गर्दाखेरि अब त्यो ताप्ली पोखरीलाई पर्यटन क्षेत्र चाहिँ विकास गर्नको लागि चाहिँ आजभन्दा हामी जनप्रतिनिधि भएर आउनुभन्दा अगाडि 5-7 वर्ष अगाडि पनि एक खालको भनौँ एउटा समिति बनेर यहाँ गर्नुपर्छ भन्ने त्यो थियो भने जनप्रतिनिधि आएर आइसकेपछि आउँदा अथवा चुनाव लड्दै गर्दा पनि यो ताप्ली चाहिँ पर्यटन क्षेत्र बनाउँछौँ भन्ने सबै राजनीतिक दलहरूको चाहिँ घोषणापत्रमा लेखिएको थियो, जसले गर्दा त्यो ताप्ली पोखरीको लागि चाहिँ सम्भाव्यता बोकेको एउटा त्यो ठाउँ भएको कारणले गर्दा त्योसँग नजिकै जोडिने तपाईँको चाहिँ यता रौतामाई पोखरी छ, त्यसबाट फेरि यता खोटाङमा जोडिने हलेसी छ। र हाम्रो सोचाइ चाहिँ के छ त भन्दा त्यो ताप्ली पोखरीलाई मात्र नभएर चाहिँ त्योसँग सम्बद्ध जोडिएको केही भनौँ हाम्रो चाहिँ ओखले भन्ने ठाउँ छ, त्यहाँदेखिकै एउटा वन क्षेत्र छ, त्यसलाई चाहिँ एउटा वन क्षेत्र जस्तै एउटा पार्क बनाउँदै त्यो ताप्ली पोखरीमा चाहिँ विभिन्न खालका चाहिँ कलात्मक ढङ्गले चाहिँ के अरे अब भ्यू टावरहरू भए, शिवको मूर्ति जुन अहिले हामी चाहिँ त्यहाँ तपाईँको 30 फिटको चाहिँ शिवको मूर्ति बनाउन लागिरहेका छौँ, किराँतेश्वर शिवको मूर्ति बनाउने भनेर चाहिँ त्यसको प्लानमा राखेर हामीले केही बजेट छुट्याएका छौँ र अब यही तत्कालै 1-2 महिनाभित्रमै त्यो काम चाहिँ सुरु हुन्छ। र जसले गर्दा हाम्रो चाहिँ सोचाइ के छ भन्दा त्यो ताप्ली आउनको लागि मूल रूपमा चाहिँ पूर्वको एउटा चिनिने भनौँ तीर्थस्थलको रूपमा चिनिने हलेसी हो र हलेसी आएका मान्छेहरू अथवा त्यहाँ आउन् र त्यहाँ आएका मान्छेहरू चाहिँ हलेसी जाउन् भन्ने किसिमको सोचले चाहिँ त्यो एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकास गर्नुपर्छ, विकसित गर्नुपर्छ भन्ने धारणा साथ त्यसलाई चाहिँ हामीले एउटा गुरु योजना बनाएका छौँ र तत्काल हामीले डिपिआर गर्नको लागि पैसा छुट्याएका छौँ र त्यो डिपिआर बनेर एउटा प्लानको रूपमा अगाडि बढ्छ।
हजुर, यति बेलाको अवस्था चाहिँ के छ त? जस्तै पर्यटन प्रवर्धन कतिको भइरहेको छ कि अथवा त्यहाँका पर्यटकहरू जस्तै विभिन्न धार्मिक क्षेत्रहरू, विभिन्न पर्यटकीय गन्तव्यहरू छन् भनेर यहाँले भनिरहँदाखेरि यति बेला पर्यटन प्रवर्धनको माध्यमबाट केही आय आर्जनका कुराहरू भइरहेका छन् कि छैनन् त? के छ यति बेलाको अवस्था चाहिँ?
अहिले खास गरी चाहिँ त्यहाँ तपाईँ भन्नुहुन्छ भने प्रत्येक वैशाख 1 गते त्यहाँ चाहिँ एउटा ठुलो मेला लाग्छ र भदौ तिजको दिन मेला लाग्छ। र अहिले हामी जनप्रतिनिधि भएर आइसकेपछि चाहिँ प्रत्येक वैशाख 1 गते भन्दा अथवा यता 2 दिन अगाडि र उता 2 दिन पछाडि चाहिँ हामी 4-5 दिनको बिचमा चाहिँ विभिन्न खालको खेलहरू भए, सांस्कृतिक कार्यक्रमहरू भए र त्यो मेलाको आयोजना हामीले गरेका छौँ। र त्यो मेलाको दिन लगभग लगभग हामीले चाहिँ 5-7 हजार त्यहाँको जनताहरू त्यहाँ भेला हुन्छन् र विभिन्न ठाउँबाट चाहिँ त्यहाँ आउनुहुन्छ र त्यो एक खालको चाहिँ मनमोहक दृश्य त्यहाँ देख्न पाइन्छ, त्यहाँ लिएर एक खालको आनन्द अनुभूति देख्न पाइन्छ र त्यस ताप्लीबाट चाहिँ तपाईँको सगरमाथा लगायत विभिन्न हिमालहरू पनि हेर्न सकिन्छ र जसले गर्दा अहिले चाहिँ त्यो खालको एउटा वातावरण तयार भएको छ र प्रत्येक साल चाहिँ अथवा वर्षको 2 पटक त्यहाँ मेला लाग्छ।
हजुर, विभिन्न मेलाहरूको माध्यमबाट चाहिँ पर्यटन प्रवर्धन पनि भइरहेको भनेर यहाँले भन्नुभयो।
हजुर,
अब खास गरी यी पर्यटन प्रवर्धनका कुराहरू भए, पर्यटकीय गन्तव्यहरूका कुरा भए होइन, ताप्ली गाउँपालिकाले सबैभन्दा प्राथमिकतामा के राखेको छ? शिक्षा, स्वास्थ्य, खानेपानी अथवा कृषिका यातायातका कुराहरू त छँदैछन् होइन, त्यसमा पनि सबैभन्दा बढी प्राथमिकता केमा राखेर अगाडि बढिरहेको छ ताप्ली गाउँपालिकाले?
अहिले खास गरी ताप्ली गाउँपालिकाले विकास निर्माणको कुरामा चाहिँ मूलभूत अहिले जनताका अत्यन्तै आवश्यकता र नभई नहुने कुराहरू हामीले तिनवटा कुरालाई पहिलो प्राथमिकता दिएका छौँ। पहिलो सडक, दोस्रो खानेपानी, तेस्रो विद्युत। यो तीनवटा कुरा भइसकेपछि क्रमशः अन्य कुराहरू चाहिँ त्यसलाई पछ्याउँदै आउँछ भन्ने हामीले सोच बनाएर तीनवटा कुरामा हामीले चाहिँ प्राथमिकरण दिएका छौँ र त्यसपछि अनि समृद्धिका कुराहरू, आयार्जनका कुराहरू त्यो साथसाथै जोडिन्छ भन्ने हाम्रो सोचाइ छ।
सडकलाई प्रमुख प्राथमिकताको उसमा राखिराख्दाखेरि चाहिँ, एउटा प्रमुख प्राथमिकताको रूपमा राखिराख्दाखेरि चाहिँ हालसम्म कतिवटा वडामा सडक विस्तारहरू भइरहेका छन् अथवा के छ यस अवस्थामा चाहिँ?
हामीले अहिले खास गरी चाहिँ 5वटै वडामा सडक सञ्जाल विस्तार भएका छन् र प्रत्येक वडामा चाहिँ तपाईँको 10 भन्दा माथि सडक सञ्जालहरू छन्, टुक्रा टुक्रा सडकहरू छन्। तर मूल रूपमा चाहिँ हामीले के हेरेका छौँ भने एउटा मुख्य सडकले, जस्तै अब अहिले हाम्रो रहेको कटारीबाट मूल रूपमा हाम्रो चाहिँ ताप्ली गाउँपालिकाको बजार भनेको कटारी अथवा कटारी नगरपालिका हो र त्यो कटारी नगरपालिकाबाट जोडिएर हामीले चाहिँ बिचमा हाम्रो ताप्ली गाउँपालिका पर्छ, त्यसपछि गएर अर्को लिन्चुमुङ गाउँपालिका पर्छ, त्यो साथै जोड्दै गरेर हामीले चाहिँ खोटाङको हलेसी जोड्ने सडक पहिलो प्राथमिक हामी त्यसरी राखेका छौँ। र अर्को कुरा हामीले के राखेका छौँ भने ताप्ली गाउँपालिका मात्र नभएर चाहिँ अहिले सुनकोशी करिडोर भनेर चिनिन्छ, जसले घुर्मी चतरा भनिन्छ, त्यसले चाहिँ सङ्घ र प्रदेशसँग हामीलाई जोड्न अत्यन्तै नजिकको बाटो हो। तर त्यो बाटोको लागि चाहिँ केही समय हाम्रो चाहिँ त्यो सञ्चालन भएर अहिले अवरुद्ध छ, 4-5 वर्ष भइसक्यो र त्यो बाटो जसरी पनि सञ्चालन हुनुपर्छ भनेर जोरदार साथ हामीले सङ्घीय सरकारसँग माग गरेका छौँ। र त्यो बाटो यदि जोडियो भने हाम्रो चाहिँ सम्पूर्ण त्यो उदयपुर जिल्लाको चाहिँ 8वटै तहलाई चाहिँ प्रभाव पार्ने सडक हो त्यो, जसले गर्दा त्यहाँ चाहिँ आय आर्जनदेखि लिएर सडक सञ्जाल अथवा यातायातको सुविधा हरेक कुराबाट चाहिँ हामीलाई चाहिँ सहज हुने त्यहाँ देखिन्छ। र यसै गरी हामीले प्रत्येक वडा वडामा चाहिँ एउटा वार्डबाट अर्को वार्ड जोड्ने अथवा त्यहाँबाट गाउँपालिका जोड्ने, यस्तो ढङ्गबाट चाहिँ सबैतिर चाहिँ सडक सञ्जालहरू चाहिँ विस्तार गरेका छौँ।
यहाँले विभिन्न विकास निर्माणका कार्यहरू अगाडि बढाइराख्नुभएका छन्, विभिन्न कुनै दीर्घकालीन होलान्, कुनै अल्पकालीन होलान् होइन, अथवा कुनै मध्यकालीन खालका योजनाहरू अगाडि बढाइराख्दाखेरि कतिपय अवस्थामा बजेट नपुग्दाखेरि, बजेटको अपुगका कारणले गर्दाखेरि चाहिँ जस्तो विकास निर्माणका योजनाहरू अप्ठ्यारोमा परेको अथवा अलिकति ढिलासुस्ती भएका केही त्यस्ता उदाहरणहरू छन्, के छ त्यो अवस्थामा?
त्यो त हामीसँग धेरै छ। अब हामीसँग चाहिँ तपाईँको त्यति लामो 20 किलो 30 किलोमिटर सडकहरू छ, हामीसँग पैसा कम छ। अनि त्यसपछि प्रदेश सरकारले केही सम्बोधन गर्छ, सङ्घ सरकारले केही सम्बोधन गर्छ अलि ठुलो आयोजनामा, तर त्योभन्दा अलि सानो आयोजनामा हामीसँग चाहिँ त्यति लामो आयोजनामा चाहिँ केही छुट थोरै बजेटहरू हुन्छ, जसले गर्दा हामी मात्रै के गर्छौँ भने ट्र्याक मात्रै खोलेका छौँ, त्यसलाई चौडाइ गर्न सकेका छैनौँ, ग्रेड मेन्टेन गर्न सकेका छैनौँ र जसले गर्दा चाहिँ जोखिमपूर्ण सडकहरू चाहिँ भएका छन्। र जताततै चाहिँ तपाईँको चाहिँ अब प्रदूषण हुने अथवा पहिरो हुने त्यो चाहिँ के हो त भन्दा सही रूपमा हामीले त्यसलाई व्यवस्थापन गर्न सकेको हो, किनभने हामीसँग बजेट कम भएको कारणले चाहिँ त्यस्ता खालका योजनाहरू चाहिँ अधुरा पनि रहेका छन्।
विशेष गरी सडकका योजनाहरूमा चाहिँ यी कुराहरू आए, यस्ता खालका अप्ठ्यारोहरू आए।
सडक पनि रह्यो र खानेपानीमा पनि त्यस्तै छ, खानेपानीमा त्यस्तै छ र विद्युतमा पनि त्यस्तै देखिन्छ, किनभने हामीसँग थोरै बजेटले चाहिँ समाधान गर्नुपर्ने हुन्छ अनि त्यसले गर्दा ती योजनाहरू अधुरै रहन्छन्।
अब यहाँहरू वास्तवमा स्थानीय तहको निर्वाचन भइसके पश्चात जनताका सबैभन्दा नजिकका सरकार हुनुभयो र पहिलो सरकारका रूपमा यहाँहरू आउनुभयो।
हजुर,
कतिपय अवस्थामा के कस्ता गुनासाहरू पनि आउँछन् भन्दाखेरि जनप्रतिनिधिहरूले जस्तो अपेक्षा गरेको हो अथवा स्थानीय बासिन्दाहरूले जस्ता खालका अपेक्षा गरेका थिए जनप्रतिनिधिहरूले त्यो खालको सम्बोधन गर्न नसकेको भन्ने खालका गुनासाहरू पनि आइरहेको अवस्थामा यहाँहरूको हकमा चाहिँ के छ त?
यो स्वाभाविक रूपमा यो गुनासोहरू आउँदो रहेछ। हामीले पनि सोचेका थियौँ त्यहाँ गइसकेपछि सहज रूपमा धेरै कुरा गर्न सकिन्छ भन्ने एक खालको हिम्मत र आँट साथ हामी त्यहाँ आयौँ। तर यो सङ्घीय सरकार अथवा यो जुन संरचना पहिलो हो, जसले गर्दा हामी त्यो ठाउँमा गएर निर्णय गर्नु पर्दाखेरि हरेक कुरा कानुनले बाँधिएको हुन्छ, कुनै पनि कुरा कानुनभन्दा बाहिर नगरेर जान सकिँदैन। अनि त्यसपछि जनताका आकाङ्क्षा इच्छालाई पुरा गर्नको लागि हामी हिम्मत कस्न खोज्छौँ, तर हामीलाई चाहिँ कानुनले बाँध्छ। अब कति कुराहरू प्रदेशसँग जोडिया हुन्छ, कति कुरा सङ्घसँग जोडिएको हुन्छ, अनि त्यो कार्यविधि र ऐन नियमहरू नबनाइकन हामी अगाडि फड्को मार्न सक्दैनौँ। नसकिसकेपछि के हो त भन्दा जनताले तत्काल खोजेका हुन्छन्। जस्तै अब के अरे अपाङ्गकै कुरा गरौँ, अपाङ्ग परिचयपत्र दिने कुरा, अब यी कुराहरूमा के छ भन्दा कार्यविधि आउनु पऱ्यो, कार्यविधि पास गर्नु पऱ्यो, त्यसपछि गएर कर्मचारी चाहियो, त्यो गरेर निर्णय प्रक्रिया ल्याउन्जेलसम्म त समय धेरै ढिलो हुन्छ। अनि जनताले तुरुन्तै खोज्छ भने तुरुन्तै रिजल्ट दिन सकिँदैन।
अब यहाँहरू फेरि सुरुवात हुनुभयो।
अनि यस्ता यस्ता कुराहरूबाट चाहिँ के हो त भन्दाखेरि जनताले चाहेका कुराहरू फ्याट्ट गर्न नसकिसकेपछि जनताका गुनासाहरू चाहिँ स्वाभाविकमा आएका छन् र त्यो आउनु पनि के हो त भन्दा स्वाभाविक हो, किन भन्दा उहाँहरूले स्थानीय सरकार छ भने चाहिँ स्थानीय सरकारसँग तुरन्त जाने बित्तिकै चाहिँ गर्न सकिन्छ भन्ने अपेक्षा राख्नुहुन्छ, त्यो दिन नसक्दाखेरि उहाँहरूको गुनासा आएको
विभिन्न कानुनी प्रक्रियाहरूका कारणले गर्दाखेरि चाहिँ कतिपय सेवाहरू चुस्त दुरुस्त रूपमा गर्न नसकिएको, दिन नसकिएको भन्ने चाहिँ यहाँले पनि स्वीकार गर्नुहुन्छ त्यो कुरालाई चाहिँ।
हजुर।
हवस् त, एकदमै हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगिसकेका छौँ र अन्त्यमा ताप्ले गाउँपालिकालाई अब कसरी अगाडि बढाउन खोजिराख्नु भएको छ, समृद्ध गाउँपालिका बनाउनका लागि अब कसरी अगाडि बढ्ने योजना बनाइराख्नु भएको छ, अन्तिममा जाँदा जाँदै भनिदिनुहोस् न।
अब मैले धेरै कुरा त भनिसकेँ, तर खास गरी ताप्ले गाउँपालिकाको समृद्धिको लागि जसरी हामीले 2 वर्ष काम गऱ्यौँ, 2 वर्षको अनुभवमा के देखियो भने प्लान बिना हामीले काम गरिरह्यौँ। जस्तै अब योभन्दा अगाडि के थियो, अब 5 वर्षपछि के हुन्छ अथवा 2 वर्षपछि के गरिन्छ, अब कसरी जाने भन्ने किसिमको प्लान भएन भने हामी काम गर्न नसक्ने रहेछौँ। त्यस कारणले गर्दाखेरि समग्र रूपमा हामीले हेर्ने हो भने अहिले ताप्ले गाउँपालिकाले एकीकृत गुरु योजना जुन बनाएको छ त्योभित्र यी कुराहरू समेटिएको छ। जस्तै हामीले सडक, कुन कुन सडकलाई पहिलो प्राथमिकता दिने र कुन खानेपानीलाई विशेष प्राथमिकता दिने अथवा विद्युतलाई कसरी दिने, शैक्षिक स्तर उकास्नलाई के के गर्ने, कुन कुन विद्यालयलाई कसरी गर्ने, स्वास्थ्यको विषयमा के गर्न सकिन्छ, बालबालिका क्षेत्रमा के गर्न सकिन्छ, महिला विषयमा के गर्न सकिन्छ, यी यावत कुराहरूलाई चाहिँ एउटा प्लानको रूपमा बनाएर चाहिँ गइसकेपछि र अनि त्यसपछि यति गरिसकेपछि अब हामीले आय आर्जनका कुराहरू जब मूल रूपमा चाहिँ हामी आय आर्जन गर्दैनौँ भने त्यो ताप्ले गाउँपालिका समृद्धि हुँदैन। सडक र विद्युत र खानेपानीले मात्रै पुरा गर्ने बित्तिकै त्यो समृद्धि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो प्लानमै राखेर प्रत्येक वडामा, प्रत्येक बस्तीमा कसले के के गर्न सकिन्छ, कुन ठाउँ के के हुन सक्छ, यी कुराहरूको सबै सम्भाव्यता अध्ययन गरेर चाहिँ आय आर्जनका कुराहरू चाहिँ गरेर अहिले त्यो खालको प्लान बनाएका छौँ। र जसले गर्दा त्यो कुरा हामीले गर्न सक्यौँ भने पक्कै पनि हामी अब त 2 वर्ष बिति नै गयो, अब 3 वर्षभित्रमा त्यो प्लानभित्र छिरेर हामी काम गर्छौँ र प्लान 3 वर्षको भित्रको प्लानले केही रूप एउटा देखाउँछ। त्यसपछि अहिले हामीले बनाएको प्लान 10 वर्षीय प्लान छ भने अब आउने जनप्रतिनिधिले के हुन्छ भने त्यसैमा टेकेर फेरि के अरे जाँदाखेरि 10 वर्षभित्रमा त्यसको एउटा रिजल्ट राम्रो देख्न सकिन्छ र त्यो खालको चाहिँ हामीले प्लान बनाएका छौँ र त्यो ताप्ले गाउँपालिकाको समृद्धि त्यसरी हुन्छ भन्ने हामीले सोचेर त्यसरी अगाडि बढेका छौँ।
हजुर, पक्कै पनि यहाँका योजनाहरू सफल रहोस् र ताप्ले गाउँपालिका वास्तवमा एउटा समृद्ध गाउँपालिका बन्न सकोस् आगामी दिनमा, यहाँहरूको यो जुन योजना सफल बनोस् र यहाँसम्म आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू हामी समक्ष राखिदिनु भयो, सँगै यो ताप्ले गाउँपालिकाका बारेमा विस्तृत जानकारी पनि दिनुभयो र यहाँलाई यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उद्धव सिंह थापा, जो उदयपुरको ताप्ले गाउँपालिकाका अध्यक्ष रहनु भएको थियो र आज हामीले खास गरी समग्रमा कार्यक्रममा ताप्ले गाउँपालिकाको अवस्था, विकास निर्माणका सम्भावनाहरू, चुनौती, अवसरहरू लगायतका विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्यौं र आजको कार्यक्रमबाट भने बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा चाहन्छु। नमस्कार।